माओवादीले एउटा काठमाडौँको कुनै एउटा चौकीमा आक्रमण गर्न सक्यो? सकेन नि त। त्यो बलियो थियो नि त। नेपालको चाहिँ सुरक्षा, नेपालको चाहिँ राज्य सत्ताको आत्मविश्वास, नेपालको राज्य सत्ताको एउटा चाहिँ भनौँ न तपाईँको सुरक्षा संयन्त्र त्यति स्ट्रङ थियो, त्यति बलियो थियो, किनभने त्यो अनुशासनमा थियो नि त। तर आज के भयो भने तपाईँले चाहिँ इन्सपेक्टरबाट माथि जानुहोस्, तपाईँको पुलिसको सरुवा बढुवा गर्नका निम्ति नेताको पावर लाउनुपर्छ। तपाईँले अधिवक्ताबाट माथि जानुहोस्, तपाईँले चाहिँ न्याय सेवामा जानुहोस्, तपाईँ नेताको झोले नभइकन, पार्टीको झोले नभइकन तपाईँ न्यायाधीश बन्न सक्नुहुन्न। तपाईँ स्कुलमा जानुहोस्, काङ्ग्रेस एमाले माओवादीको चाहिँ तपाईँको झोले नभइकन प्रधान अध्यापक हुन पाइँदैन। तपाईँ चाहिँ स्कुल सडकको व्यवस्थापन समितिमा जानुहोस्, काङ्ग्रेस एमाले माओवादीको झोले नभइकन कुनै व्यवस्थापन समितिको अध्यक्ष बन्न सक्नुहुन्न। तपाईँ काङ्ग्रेस एमाले माओवादीको झोले नभइकन तपाईँ चाहिँ कुनै एउटा सहकारी वनको तपाईँ चाहिँ सदस्य बन्न सक्नुहुन्न। भनेको यो देशलाई राजनीतिकरण गरेर यो देशलाई यो अवस्थामा पुर्याइसकेपछि अब पनि तपाईँले राज संस्थाको अपरिहार्यतालाई, राज संस्थाको उपस्थितिको अनिवार्यतालाई तपाईँले बुझ्नु भएन भने त त्यो त नेपाली जनता त मूर्ख कहलिन्छन् नि त। नेपाली जनता त के हो भने मूर्ख, त्यति मूर्ख त होइन नि त नेपाली जनता। त्यो भएको कारणले फेरि अनि के भनेको हो भने मैले त बारम्बार भनिरहेको छु, राजा ल्याएर दललाई निषेध गरौँ भनेको होइन, हामीले पञ्चायत फर्काउँ भनेको होइन, हामीले 17 साल फर्काउँ भनेको होइन, हामीले राजाद्वारा राजाको चाहिँ हुकुम प्रमाङ्गीबाट शासन चलाउँ भनेको होइन, राजाको बाहुलीबाट शासन चलाउँ भनेको होइन। हामीले के भनेको हो भने हामीले धेरैवटा हाम्रो संस्कृतिहरू छ। तपाईँले चाहिँ रामले चाहिँ रावणलाई मारे, के लङ्का चाहिँ गणतन्त्र भयो? लङ्कामा ल्याएर विभीषणलाई राजा बनाएको होइन। राणाहरूले चाहिँ तपाईँको कोतपर्व मचाए, तर के राजाहरू फाले, श्रीपेच लगाएर राजा राखेनन्? दुनियाँको तपाईँ शास्त्रहरूमा हेर्नुहोस् न, होइन, हिरण्यकशिपुलाई मारे, हिरण्यकशिपुलाई मार्दै गर्दाखेरिमा उसको छोरालाई राजा बनाएको होइन। शिशुपाललाई मारे कृष्णले, तर शिशुपालको छोरालाई राजा बनाएको होइन। जरासन्धलाई मारे, जरासन्धको छोरालाई राजा बनाएको होइन। भनेको राजाहरूले गल्ती गर्न सक्छन्, राजाहरूबाट गल्ती हुन सक्छ, राज संस्थाको चाहिँ जो अधिकारीहरू हुन्छन् उनीहरूबाट गल्ती हुन सक्छ, तर त्यो संस्थाबाट गल्ती हुँदैन क्या। हामी त पूर्वीय शास्त्रबाट आएको हो नि त, हामी त पूर्वीय दर्शन हामीले मानेर आयो नि त। पूर्वीय दर्शन, पूर्वीय सभ्यता, पूर्वीय एउटा चाहिँ संस्कार, संस्कृति र इतिहास भएको हाम्रो समाजले चाहिँ के हो भने राजाले समयक्रममा गल्ती गरेको भए पनि त्यो संस्था चाहिँ फाल्न हुँदैन। त्यो राजा फाल्न सकिन्छ, राजाले गलत गर्यो भने राजालाई हटाउन सकिन्छ, तर त्यो राज संस्था चाहिँ कायम राख्नुपर्छ। त्यो हाम्रा पूर्वीय सभ्यता संस्कृति हामीले महाभारतबाट हेरे पनि थाहा हुन्छ, गीता हेरे पनि थाहा हुन्छ, हाम्रा शास्त्रहरूबाट पनि त्यो कुरा हामीले शिक्षा लिनुपर्ने थियो। तर हामीले त्यो शिक्षा नलिएर पश्चिमाहरूको आदेशमा, पश्चिमाहरूको पैसामा हामीले के गर्थ्यौँ भने हाम्रो राज संस्था भन्ने एउटा गौरवशाली संस्थालाई फालिदियौँ, जसका कारणले के हो भने देश अभिभावकविहीन भयो। देश राजनीतिक दलका चाहिँ तपाईँका चाहिँ भनौँ न भ्रष्टहरूले, राजनीतिक दलका तस्करहरूले, जो राजनीतिक दलको विचारको आवरणमा, झन्डाको आवरणमा आएका जो तस्करहरू छन्, ती तस्करहरूको कब्जामा आज देश गयो, जसका कारणले आज देश यो अवस्थामा पुगेका छ। त्यो भएको कारणले हामीले के भनेको भने प्रजातन्त्रलाई जीवित राख्ने, अभिव्यक्ति स्वतन्त्रतालाई जीवित राख्ने, आवधिक निर्वाचनलाई जीवित राख्ने, सबै खालका चाहिँ आजका राजनीतिक व्यवस्था र स्वतन्त्रताका हरेक मूल्य मान्यताहरूलाई जीवित राख्दै पनि हामीले हाम्रो नेपालको निर्माणसँग जोडिएको, नेपालको एकतासँग, नेपालको अविच्छिन्नतासँग, नेपालको एउटा गौरवसँग जोडिएको राज संस्थालाई पनि हामीले कायम राखौँ, त्यसलाई पनि जीवन्तता दिउँ। त्यो जीवन्तता दिनु भनेको, राज संस्थाको जीवन्तता दिनु भनेको हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो सभ्यताको जीवन्तता दिनु हो। त्यो काम गर्नका निम्ति हामीले राजासहितको प्रजातन्त्रमा जानुपर्छ र राज संस्था, संवैधानिक राज संस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सांसद मन्त्री बन्न नपाउने, स्थानीय तहलाई गैरदलीय बनाउने, 2046 साल यताका सम्पूर्ण चाहिँ त भ्रष्टाचारहरूको चाहिँ भनौँ न अनुसन्धान गर्नका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्ने, कुनै राजनीतिक आयोग होइन, कुनै शासकीय आयोग होइन, नागरिक आयोग गठन गर्ने हो। यो गठन गर्ने यो दिशामा नेपाली राजनीति गएन भने र यो कथित सङ्घीयता नामक यो देशलाई खण्डित गर्ने, यो देशलाई विखण्डित गर्ने, यो देशलाई चाहिँ टुक्रा टुक्रा बनाएर विश्वको मानचित्रबाट हाम्रो गौरवशाली नेपालको अस्तित्व मेटाउन खोज्नेहरूको प्रपञ्चलाई हामीले अब चिर्नपर्छ। हामीले यो षड्यन्त्रलाई सफल हुन दिनु हुँदैन। अब हामीसँग धेरै समय बाँकी छैन। त्यो भएको कारणले म देश विदेशमा भएका आम नागरिकहरूलाई के भन्न चाहन्छु भने अब हामीले सच्चिएर एउटा सङ्कल्प गर्नुपर्छ र त्यो सङ्कल्प यस्तो हुनुपर्छ कि हामीले हाम्रो राष्ट्रियता पनि जोगाउने, अखण्डता पनि जोगाउने, हाम्रो सार्वभौमिकता पनि जोगाउने, हाम्रो स्थिरतालाई पनि जोगाउने र हाम्रो चाहिँ नागरिकलाई पनि एउटा समुन्नति, समृद्धि र एउटा शान्तितर्फ लिएर जानका निम्ति एउटा नयाँ सङ्कल्प, एउटा नयाँ चाहिँ अभियान, एउटा नयाँ सङ्घर्षको लागि हामी तयार हुनुपर्छ भन्न चाहन्छु। चाहिँ तपाईँका अमेरिकी युथ काउन्सिलका मान्छेहरू यहाँ मन्त्री बन्ने, बारबारा फाउन्डेसनमा गएर तस्बिर खिचाएकाहरू, बारबारा फाउन्डेसनमा गएर सदस्यता लिएकाहरू चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू बन्ने, दलाई लामाले चाहिँ यहाँ शुभकामना दिने, दलाई लामाका चाहिँ तपाईँका पृथकतावादी आन्दोलनले चाहिँ तपाईँको यहाँनिर सिर्जना गरेका व्यक्तिहरू, समूहहरू जेनजी आन्दोलनका नाममा देखा पर्ने, त्यो सबै घटनाक्रमहरू देख्दैमा यो चाहिँ के हो भने एउटा इन्डो पश्चिमा रणनीति अनुसार यो सरकार बनेको छ भन्ने कुरा स्पष्टसँग देखिएको छ। र तर म यसको दोष फल्ना ढिसाना बालेन्द्रले वा सुशीला कार्कीले वा त्यसले भनेर म दोष दिने भन्दा पनि अहिले चुनावी सरकारका नाममा बनेको सरकार कुनै आन्दोलनको भावना अनुरूप बनेको छैन, यसले आन्दोलनको म्यान्डेट बोकेको छैन, यसले बानेश्वरमा गोली लागेर ढलेका युवाहरूको मनोभावनाको प्रतिनिधित्व गर्दैन। यो सरकार
हो, यही सरकारलाई पनि बालेन शाहले भेट गरेर पटक पटक जेनजी आन्दोलन बेला सरकार प्रमुख जुन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकहरूलाई पक्राउ गर्न दबाब दिनु, सुशीला कार्कीले सम्भवतः अहिलेसम्म गृहमन्त्री प्रधानमन्त्रीले त्यो एक्सनमा उत्रिन नसक्नु, अनि यो सरकारमा पनि विदेशी सेटिङ भएकोले त्यो आक्रोश हो कि भन्ने कुरा पनि छ है बालेन शाहले स्ट्याटसप्रति।
हुनसक्छ, त्यो हुनसक्छ, उनीमा त्यो आक्रोश आएको हुनसक्छ। मैले पछिल्लो समय छापाहरूमा, मिडियाहरूमा पढिराखेको छु कि बालेन्द्र शाहले आफ्नो सल्लाहकारका रूपमा राखेका अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउनका निम्ति पनि सुशीला कार्कीसँग भन्नुभएको अरे, तर सुशीला कार्कीले नहटाएको भन्ने विषय वा सुशीला कार्कीले नै वा भनौँ यो सरकारकै एउटा चाहिँ अङ्गले पनि त्यस सम्बन्धमा विज्ञप्ति पनि निकालेको मैले हेरेको थिएँ,
सुशीला कार्कीले बोल्नु भएको छ स्वयं गृहमन्त्रीलाई हटाउने कुनै कसरत छैन र हटाइँदैन त भन्नु भइसक्यो।
भन्नुभएको छ। र बालेन शाहसँग चाहिँ ओमप्रकाश अर्यालको पहिले नै सम्बन्ध चिसिएको र चाहिँ उहाँलाई हटाउनका निम्ति उसले दबाब दिएको र आजका चाहिँ भनौँ न अस्तिका शासकहरूलाई पक्राउ गर्न आजको सरकारले तत्परता नजनाउँदा त्यसको आक्रोश बालेन शाहको हुनसक्छ। म त्यसलाई होइन भन्न पनि सक्दिनँ, त्यो मलाई थाहा नभएको विषय हो। चाहे जेसुकै भए पनि एउटा त्यसो भने उहाँसँग त्यो आक्रोश थियो र उहाँले अभिव्यक्त गरेका चिज सही थियो भने उहाँले किन डिलिट गर्नुभयो? किन डिलिट गर्नुभयो? डिलिट गर्न पनि जरुरी छ। उहाँले जे चिज लेखिसकेपछि आज त के हो भने नेताले वा एउटा चाहिँ राजनीति गर्ने एउटा भनौँ न राज्य सत्ता, उहाँ त नेपाली जनताको प्रतिनिधि पनि हो, जनप्रतिनिधि पनि हो नि, उहाँ एउटा नेता मात्रै होइन नि त, उहाँले त जनताले मत दिएर जिताएको यो देशको एउटा आधिकारिक व्यक्ति हो नि त। हो त्यो आधिकारिक व्यक्तिले चाहिँ के चाहिँ तपाईँले सामाजिक सञ्जालमा लेख्नै हुँदैन, लेख्नुभन्दा अगाडि 50 पटक सोच्न पर्यो यो ठिक छ कि छैन भनेर, त्यो पोस्ट गर्नुभन्दा अगाडि 50 चोटि सोध्न पर्यो। तर पोस्ट गरिसकेपछि फेरि तपाईँ डिलिट गरिरहनु भएको छ भनिसकेपछि त तपाईँ कुनै न कुनै रूपमा त्यति बेला असामान्य अवस्थामा हुनुहुन्थ्यो र तपाईँ सामान्य अवस्थामा आइसकेपछि त्यसलाई डिलिट गर्नुभयो भन्ने अर्थ लाग्छ। त्यो भएको कारणले के हो भने आज परिवर्तनगामी शक्तिहरू, युवाहरू, विद्रोहीहरू र आज रूपान्तरण चाहने मानिसहरूलाई चाहिँ कसरी हुन्छ आजका यी काङ्ग्रेस एमाले र आजको गणतन्त्रलाई मान्ने नयाँ भनिएका पार्टीहरू समेत कसरी परिवर्तनका आवाजहरूलाई दबाउन सकिन्छ र कसरी आफ्नै पोल्टामा सत्ता राख्न सकिन्छ र कसरी नेपाली जनतालाई दिग्भ्रमित बनाएर देखाउ त तिमीहरूका चाहिँ हिरो, तिमीहरूका नायक, देखाउ त तिमीहरूले भनेको चाहिँ मसिया भनेर फेरि आफूतिरै सत्ता लिएर आउने, फेरि प्रतिक्रान्ति गर्ने त्यो खालको चाहिँ उनीहरू चाहिँ आज एउटा खालको प्रपञ्च रचिरहेको बेलामा चाहिँ बालेन्द्र शाहहरू जस्तो विद्रोही आवाजहरू जो नयाँ पुस्ताका आवाजहरू हुन् ती आवाजहरूले चाहिँ संयमता अपनाएर बोल्नुपर्छ र बोलिसकेका कुरा फिर्ता गर्न हुँदैन र नेताले आफूले बोलेको कुरालाई हरेक समयमा अन्तिम समयसम्म पनि पुष्टि गर्न सक्ने सामर्थ्य आफूमा हुनुपर्छ र आफूले अहिले लेख्दै एकछिनमा डिलिट गर्दै लेख्दै डिलिट गर्दै त्यो नेताको चरित्र होइन।
हो, त्यहाँनिर चुके बालेन शाह स्ट्याटस लेखेर हटाउनु गलत भयो, चुके त्यसो भए त्यसलाई डिफेन्स गर्नु पर्थ्यो।
उहाँले बरु पुष्टि गर्नु, उहाँले त्यसलाई पुष्टि गर्न अर्को स्ट्याटस लेख्नु पर्थ्यो उहाँले। मैले यस अगाडि लेखेको स्ट्याटसमा केही शाब्दिक रूपमा चाहिँ मेरो म भित्रका चाहिँ भनौँ न कुण्ठाहरू या म भित्रका रिस आवेगहरू मैले चाहिँ अभिव्यक्त गर्दै गर्दा केही तुच्छ शब्द जस्तो ही नि शब्द प्रयोग भए पनि सारमा मैले भन्न खोजेको यस्तो यस्तो हो भनेर उहाँले लेखिदिनु भएको भए त आज त बालेन शाहलाई भदौ 24 को जस्तै चाहिँ तपाईँको एउटा अवसर थियो नि त। त्यो भएर मैले भन्ने गरेको छु बालेन शाहले भदौ 24 को एउटा अवसर गुमाइसक्नुभयो, किनभने बालेन शाहलाई भदौ 24 गते तिमीले आएर चाहिँ राज्य सत्तालाई एउटा नेतृत्व देऊ भनेर एउटा युवालाई त यो देशका वृद्ध वृद्धादेखि बालबालिकासम्मले एउटा अपेक्षा राखेर बसेका थिए नि। फरक राजनीतिक दलका युवा नेताहरूले समेत हामीहरूले समेत हामीले के भनेका थियौँ भने जेनजी आन्दोलन एक किसिमले सफल भयो, अब देश रिक्ततामा शून्यतामा जान सक्छ, यस्तो अवस्थामा देशभित्र चाहिँ भनौँ न विदेशीहरूले हस्तक्षेप गर्न सक्छन्। यदि आजको परिवर्तनको एउटा चाहिँ भनौँ न नायक बालेन्द्र शाह हो भने उहाँले हिम्मत गर्नुपर्छ र यति बेला आएर उहाँले देशका नाममा सम्बोधन गरेर एउटा चाहिँ आफूले यो देशको चाहिँ भनौँ न कार्यभार सम्हालेर भोलि चुनावमा जाने हो कि के गर्ने हो, एउटा चाहिँ सबैको सहमति निर्माणका निम्ति सक्रिय हुनुपर्छ भनेको। तर उहाँ हराउनु भयो, उहाँ 7 दिनसम्म 10 दिन 15 दिनसम्म हराउनु भयो, उहाँ लुक्नुभयो, उहाँ कोठाभित्र गएर। नेता लुक्छ, नेता आन्दोलनको आह्वान गर्ने नेता लुकेको देख्नु भएको छ तपाईँले? भूमिगत राजनीति गर्नुभयो बालेन्द्र शाहले? होइन नि त। त्यो भएको कारणले गर्दा उहाँ बारम्बार चुकिरहनु भएको छ, उहाँलाई धेरै ठुलो आशा गरिएको छ, धेरै मान्छेले आशा गरेका छन्, तर उहाँ चुकिरहनु भएको छ। त्यसका कारणले चाहिँ भोलि उहाँले राम्रै कुरा भने पनि त्यसलाई चाहिँ नराम्रो रूपमा चाहिँ तपाईँको चित्रित गरेर चाहिँ आजकै पुराना शक्तिहरू चाहिँ तपाईँका काङ्ग्रेस एमाले माओवादीहरूले नै मुन्टो उठाउने अवस्था बन्यो भने सबैभन्दा पहिला त्यसको निशाना फेरि बालेन्द्र शाह नै हुनेछन्। त्यो भएको कारणले
मुन्टो उठाउने त एउटा अवसर भन्दै गर्दा मुन्टो उठाइसक्यो होइन र? पुरानो दलले च्यालेन्ज गरेका छन् नि, ओपन च्यालेन्ज गरेका छन् होइन र?
त्यही त मुन्टो उठाइसके, मुन्टो उठाइसकेर त यो चिन्ताको विषय छ।
चाहे तरुण दल होस्, चाहे युथ फोर्स होस्, चाहे वाइसिएल होस्, जागिसक्यो नि, धम्की दिइरहेको।
काङ्ग्रेस एमाले माओवादीका नाममा, काङ्ग्रेस एमाले माओवादीले सञ्चालन गरेको राज्य सत्ताका क्रममा ती पार्टीका राजनीतिक दलका नेताहरूको चाहिँ वरिपरि लागेर तिनका चम्चे धुपौरे बनेर यो देश दोहन गर्नका निम्ति साझेदारी गरेका, यो देशलाई चाहिँ ध्वस्त बनाउनका निम्ति, यो देशको चाहिँ ढुङ्गा माटो यिनीहरूले चोरेनन् कि, यो देशका खोला यिनीहरूले चोरेनन् कि, यो देशका जङ्गल यिनीहरूले चोरेनन् कि, यो देशका जडीबुटी यिनीहरूले चोरेनन् कि, यो देशका युवा यिनीहरूले बेचेनन् कि, यो देशका चाहिँ सार्वजनिक सम्पत्ति यिनले लुटेनन् कि, यिनले चाहिँ ठेकापट्टाका नाममा यो देशको सम्पत्ति लुटेनन् कि। काङ्ग्रेस एमाले माओवादीले लुट्न बाँकी केही पनि छैन। हेर्नुहोस्, ती सबै लुटेर एउटा लुटको ठुलो साम्राज्य आज गर्लम्म ढलिरहँदाखेरिमा फेरि त्यही खरानीमाथि टेकेर यिनले मुन्टो उठाउँछन् भने तिनको मुन्टो चाहिँ हामीले उठ्न दिनु हुँदैन हो। त्यसका निम्ति चाहिँ आज परिवर्तन चाहने शक्तिहरू एकत्रित हुनुपर्छ, आजको व्यवस्थामा रूपान्तरण चाहनेहरू एकत्रित हुनुपर्छ र त्यो एकत्रित हुने सन्दर्भमा चाहिँ आज परिवर्तनका आवाज बोलेका व्यक्तिहरूले कहीँ कतै सामान्य मानसिक या भनौँ न एउटा सामान्य चाहिँ तपाईँको गल्ती गर्दाखेरिमा पनि के हुन्छ भने भन्दा त्यसले आन्दोलनलाई क्षति पुर्याउन सक्छ। त्यो भएको कारणले बालेन्द्र शाहहरू परिवर्तनका आवाज हुन्, रूपान्तरणका आवाज हुन्, त्यसमा कुनै शङ्का छैन। हाम्रो चाहिँ प्रजातन्त्रले सिर्जना गरेका एउटा पात्र हुन् जसले चाहिँ एउटा लोकप्रियताका साथ नेपालको चाहिँ उपत्यका भनौँ, नेपालको राजधानीको एउटा मेयर बन्न सफल भए। ती व्यक्तिबाट ठूलो आशा नेपाली जनताले गरेका छन्। त्यो भएको कारणले सभ्य शालीन आवाजमा, तपाईँको सभ्य शालीन भाषामा पनि तपाईँले तथ्य लेख्नका निम्ति आक्रामकता चाहिँदैन, तथ्य र सत्य भन्नका निम्ति तपाईँलाई अश्लीलता चाहिँदैन। किनभने सत्य आफैमा यति बलियो हुन्छ कि त्यसलाई सत्यको बललाई कहिलेकाहीँ अश्लीलताले छोपिदिन सक्छ। त्यो भएको कारणले बालेन्द्र शाहले सत्य बोले पनि उनको त्यो सत्यलाई चाहिँ अश्लीलताको ढकनी लगाएर अहिले काङ्ग्रेस एमाले मिडिया ट्रायल गरिराखेका छन्। त्यसले भोलि चाहिँ के हो भने आन्दोलनलाई क्षति पुग्न सक्छ, परिवर्तन चाहनेहरूलाई क्षति पुग्न सक्छ। आज पनि क्षति पुगिरहेको छ। आज केपी ओली पक्रिन पर्ने ठाउँमा जेनजी आन्दोलनका अभियन्ताहरू पक्रिराखेका छन्। आज रमेश लेखक पक्राउ पर्न पर्ने ठाउँमा जेनजी आन्दोलनमा लागेका युवाहरू पक्रिराखेका छन्।
अहिले त जस्तो जुन त्यो आन्दोलनमा दमन गर्ने जसरी नाम आइरहेछ बारम्बार, तपाईँले नै खुलाइसक्नुभयो, जेनजीहरूको पनि माग हो केपी ओली रमेश लेखकहरू पक्राउ पर्नुपर्छ भन्दै गर्दा अहिले जुन युवाहरूले खोइ तिनीहरूलाई पक्राउ गरेको, केपी ओली पक्राउ गरेको खोइ, रमेश लेखक पक्राउ गरेको खोइ भन्दा तिनीहरूमाथि नै थ्रेट आउन थालिसक्यो नि, होइन र?
मैले तपाईँको मिडियामा पहिल्यै मैले बोल्दाखेरिमा पनि भनेको थिएँ, प्रतिक्रान्ति हुन्छ। किनभने जब क्रान्तिकारी सत्ता स्थापित हुँदैन, जब क्रान्तिका नाममा आएको, क्रान्तिको बलमा आएको शक्तिलाई विभाजित गरिन्छ, फ्रेगमेन्टेड गरिन्छ, त्यसलाई चाहिँ कमजोर बनाइन्छ। त्यो किन कमजोर बनाइन्छ भने त्यो प्रतिक्रान्तिकारीहरूको षड्यन्त्र हो। जहिले पनि प्रतिक्रान्तिकारीहरूको एउटै षड्यन्त्र के हुन्छ भने क्रान्तिकारी शक्तिलाई चाहिँ विभाजित गर्ने, त्यसलाई तहसनहस बनाउने, त्यसलाई छिन्नभिन्न बनाइदिने। अहिले तपाईँले हेर्नुहोस् त, जेनजी आन्दोलन भदौ 23 र 24 गते हुँदा यो जेनजी भन्ने शब्दै मान्छेले सुनेका थिएनन्। आज त जेनजी भनेको त तपाईँको टोल टोलमा जेनजीका सङ्गठन छन्। आज एमालेको जेनजी सङ्गठन छ, माओवादीको जेनजी सङ्गठन, काङ्ग्रेसको जेनजी सङ्गठन। अब के बनाइएको हो भनेर भन्दा त्यो पुस्ता एकत्रित भएर आएर एउटा क्रान्ति गरेको थियो। अब त्यो क्रान्ति गरेको शक्ति एकत्रित भइदियो भने त के हुन्छ भने प्रतिक्रान्तिकारीहरू कमजोर हुन्छन्, काङ्ग्रेस एमाले माओवादीहरू कमजोर हुन्छन्। त्यो भन्ने उनीहरूले बुझ्ने बित्तिकै उनीहरूले के गरे मुन्टो उठाएर भने आफआफ्नो जेनजी सङ्गठन बनाइदिएर आज जेनजी भन्नेको कुनै एउटा एकताबद्ध चाहिँ सङ्गठन छ त, कुनै समूह छ त? को जेनजी भने? जेनजीको ठेकेदार को? जेनजीको ठेकेदार बालेन्द्र शाह, सुदन गुरुङ, मिराज ढुङ्गाना को हो आज जेनजीको ठेकेदार? त्यस भएको कारणले जेनजी आन्दोलन आज तहसनहस भइसकेको अवस्था छ। जेनजी आन्दोलनको कुनै राजनीतिक सामर्थ्य आज बाँकी छैन। आज जेनजी आन्दोलनको माग विपरीत यो राज्य गयो भनेर आवाज उठाउनका निम्ति 5000 मान्छे सडकमा उतार्न गाह्रो पर्ने अवस्था सिर्जना भइसकेको छ। यो कसले गराएका? यो प्रतिक्रान्तिकारी शक्तिहरूले बनाएका।
होइन, यो सुशीला कार्कीले इतिहास लेख्ने बेला होइन, कोर्ने बेला होइन, बाउलाई भन्दा आमालाई देशको माया हुन्छ भनियो जुन प्रधानमन्त्री हुने बेलामा एक किसिमले अब 72-73 वर्षको उमेरको पाको मान्छे होइन, उहाँ व्यक्तिगत टिप्पणी त गर्न नमिल्ने हो, त्यही पनि एक किसिमले अब कपालै फुलिसकेको होइन, एउटा एज पनि भइसकेको मान्छे, उनलाई के को लोभ स्वार्थ छ त? अझ पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे निस्वार्थ काम गरे हुन्न देश जनताको निम्ति, जेनजीहरूको माग मुद्दालाई उठान गरेर पक्राउ गरे हुन्न जुन देशद्रोही, अपराधी, भ्रष्टाचारी, हत्यारा जो जो छन् तिनीहरूलाई? इतिहास कोर्ने बेला हो नि, होइन?
मलाई उहाँले इतिहास बनाउने बेला हो, तर मलाई एउटा कुरा के आजभोलि रोचक लागिरहेको छ भने सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, एउटा न्यायमूर्ति, हामी सबैले सम्मान गर्ने, म उच्च सम्मान गरेको, श्रद्धा गरेको एउटा हाम्रो आमा सरहको एउटा व्यक्ति, उहाँलाई म आज पनि उच्च सम्मान गर्छु। तर उहाँले आज जसरी झुटको खेती गरेर उहाँ राज्य सत्तामा पुग्नुभयो र आज उहाँले जसरी फेरि यो चाहिँ क्रान्तिकारी शक्तिलाई।